नमस्कार। आज मिति 2082 माघ 3 गते शनिबारका दिन ईश्वरीय मनका धनी श्री बबिता मिजार, छोरी कविता मिजार र रिता मिजार आज छोरी हो
छोरी बबिता, बबिना छोरी,
यो तल्लो बबिना मिजार
छोरी बबिना, रिता।
ए छोरी ए नन्द रिता मिजार आज परिवारसहित यहाँ पाल्नुभएको छ र आज उहाँको श्रीमान बबिता मिजारको श्रीमान स्वर्गीय अर्जुन मिजारको पुण्यतिथिमा, अर्धवार्षिक पुण्यतिथिमा एउटा मिष्ठान्न भोजन खुवाउने पवित्र उद्देश्यका साथ यो आश्रममा पाल्नुभएको छ।
नन्द चाहिँ रिता। अर्धवार्षिक।
उहाँहरू यहाँ पाल्नुहुने सम्पूर्णलाई म यो देवीघाट ज्येष्ठ नागरिक संरक्षण तथा अध्ययन प्रतिष्ठानको तर्फबाट, कार्य समिति र बाबाहरूको तर्फबाट हार्दिक स्वागत अभिनन्दन। यो आश्रम हामीले सुरुदेखि नै पितृको नामबाट आफ्ना पिता पुर्खालाई सम्झेर अब हामीले सक्दा आफ्नो क्षमता बुद्धिले उहाँहरूको सेवा कति गर्न सक्यौँ, कति पुर्यायौँ, कति के गऱ्यौँ, त्यो कति गर्न सकेनौँ, त्यो कुरालाई चाहिँ परिपूर्ति गर्न हामीले पितृको नामबाट यो आश्रम स्थापना गरेका हौँ। निर्माणदेखि नै पितृका नाममा कोठा निर्माणदेखि अहिले सञ्चालन पनि त्यही हिसाब किताबले अब कसैले जन्मोत्सव मनाउनुहुन्छ, कसैले पितृ कार्य गर्नुहुन्छ, अब कसैले चाहिँ एनिभर्सरीदेखि लिएर विभिन्न उपलक्ष्यमा यहाँ बाबाआमाहरूसँग सहभोजन गरेर यहाँहरूलाई खुवाएर एउटा चाहिँ खाने प्रचलन दिन प्रतिदिन बढिरहेको छ। यस्तो क्रममा जोडिनु हुने सम्पूर्ण दाता महानुभावहरूलाई म हार्दिक नमन गर्न चाहन्छु, उहाँहरूलाई सम्झन चाहन्छु, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र आज यस्तो पिता के अरे आफ्ना स्वर्गीय पतिको पुण्यतिथिमा यहाँ चाहिँ भोजन गराउन उहाँहरूले 10,000 उपलब्ध गराइदिनु भएको छ। त्यसको लागि पनि म उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आज यस उपलक्ष्यमा आज उहाँले भोजनको व्यवस्था गर्नुभएको छ र उहाँको पितृहरूलाई हामीले पनि सम्झनु परम कर्तव्य भयो। यो सबै पितृ जो बितेर जानुभएको छ, आफ्नो कार्यकालमा परिवारको लागि, समाजको लागि, राष्ट्रको लागि के कति गर्नुभयो होला, हामीले पनि अब एक मिनट मौन धारण गरेर स्वर्गीय अर्जुन मिजारको सम्झना उठेर चाहिँ मौन धारण गरिदिनु म अनुरोध गर्दछु। अब आफ्नो बालबच्चाको लालन पोषण पालन पोषण गर्ने कर्तव्य दायित्व त छँदैछ। यस्तो दुःखद अवस्थामा पनि आफ्नो श्रीमानलाई सम्झेर जुन किसिमको पवित्र उद्देश्य लिएर पाल्नुभयो र उहाँका पितृ स्वर्गीय अर्जुन प्रसाद मिजारजीको आत्माले शान्ति पाओस्, उहाँको वैकुण्ठ वास होस्, उहाँका सम्पूर्ण परिवारले को सुखी हुन्, दुखी नहुन् भन्ने कामना गर्दछौँ र पितृको आशीर्वाद उहाँका परिवार छोराछोरी सम्पूर्ण लागोस् भन्ने कामना गर्दछौँ। यति भन्दै म अब उहाँहरूलाई चाहिँ फलफुल वितरण गर्न म बाआमाहरूको लागि चाहिँ म चाहिँ बबिता मिजारज्यू चाहिँ छोरीहरूलाई म अनुरोध गर्दछु। एकबाट समातेर त्यहाँ दिउँ, त्यहाँबाट।